अहिले चाहिँ गाइज, हेलो गाइज, अहिले चाहिँ गाइज टाइम भएको छ राति गाइज। अहिले चाहिँ रातिको देख्न सक्नुहुन्छ 11 बजेर 31 मिनट गएको छ गाइज। बाहिर टोटल्ली रात परेको छ, टोटल्ली राति छ। अहिले पिएममा छौँ गाइज है। अबको आधी घन्टामा चाहिँ उज्यालो हुनेवाला छ। क्या दिने के फेरि उज्यालो हुँदैछ भनेर एएममा जाँदैछौँ भन्न खोजेको गाइज। मैले चाहिँ झुक्केर उज्यालो हुँदैछ भनेर भनेछु कि गाइज। ल अब फेरि त्यतै जाऊँ। अनि निन्द्रै लागेन कि गाइज, निन्द्रै लागेन। अनि मैले चाहिँ पहिलाको भ्लगहरू, आजभन्दा 2 वर्ष अगाडिको भ्लगहरू चाहिँ गाइज मेरो म आफै नै यहाँ हेर्दै बसिरहेको थिएँ कि गाइज। देख्न सक्नुहुन्छ यो चाहिँ मेरो फर्स्ट भ्लग। त्यतिखेरको टाइटल हेर्नु न गाइज, तपाईँहरूले गएर पनि हेर्न सक्नुहुन्छ, my first vlog, मेरो एक्सिडेन्ट हुँदाको कथा भनेर। अनि धेरै यादहरू छ कि गाइज पहिलाको। हाम्रो यो सिक्लेस राइडको भिडियो हेरेको कस्तो मजा भएको कि गाइज। यो भिडियो हेर्नु है गाइज, म पहिला कसरी बोल्थेँ भनेर हेर्नु है, म बोलेको सुन्नु है गाइज। ए धेरै अगाडि आइएछ, अघि यहाँसम्म हेर्दै थिएँ कि म।
हामी चाहिँ यहाँ झोला कसले बोक्ने भन्ने प्लान स्टार्ट गरिदिन्छु। अब घरबाट निस्किन्छु म। यस गाइस, म तल्लो आलिङ पनि आइसकेँ। अब हामी जाने चाहिँ एउटा यो बाइक लिएर जान्छन्, बाबुको बाइक चाहिँ मैले चलाउँछु, अनि हाम्रो आशिषको बाइक, आशिष दोस्तको बाइक हुन्छ। ल मिलन भाइ, हाम्रो प्यारो मिलन भाइ, ल हाम्रो घर सही। हामी चाहिँ यहाँ झोला कसले बोक्ने भन्ने प्लानिङ भइरहेको छ। ल कान्छा दाइ, हामी चाहिँ एउटा कान्छा दाइको बाइक, एउटा हाम्रो आशिष दोस्तको बाइक र हाम्रो मिलन भाइको बाइक। यहाँबाट चाहिँ तिनवटा बाइकमा जान्छ, अनि उहाँ पुगेपछि चाहिँ एउटा साधन थपिन्छ, 8जना भएर जान्छौँ हामी। ल अब हामी यहाँबाट निस्किन्छौँ है त।
जक्कड गाइज, यो चाहिँ मेरो एकदम, मैले चाहिँ पहिलाको भ्लगहरू आफ्नै हेर्दाखेरि कस्तो मजा लाग्छ कि गाइज। आजभन्दा 2 वर्ष अगाडि त्यो चाहिँ मेरो फर्स्ट, यो भ्लग चाहिँ गाइज मेरो फर्स्ट मेरो सिक्लेस जाँदाखेरिको राइड हो कि गाइज। यो मैले क्रस फायर त्यतिखेर अब सुरु सुरुमा चलाउँदाखेरि त गाइज, सुरु सुरुमा क्रस फायर चलाउन पाउँदाखेरि त कस्तो मजा हुन्थ्यो कि गाइज, यति मजा हुन्थ्यो, यति मजा हुन्थ्यो, यसो भयो भने चलाउन पाए हुन्थ्यो। अहिले त हुन्छ गाइज, अब पहिला त्यो सुरुमा बाइक नहुँदाखेरि कस्तो हुन्थ्यो कि गाइज है, पछाडि बस्न पाए पनि हुन्थ्यो, त्यो हुन्थ्यो कि गाइज मलाई चाहिँ। अनि यतिखेर चाहिँ मैले फर्स्ट टाइम गाइज है सिक्लेस क्रस फायर लिएर गएको मिलन भाइको, एकदम नेक्स्ट लेभल मेमोरी गाइज। यो चाहिँ मेरो लाइफको नै के हुन्छ नि त, क्रस फायरमा फर्स्ट टाइम सिक्लेस गएको कि गाइज। अहिलेसम्म त्यसरी राइड नै नहिँडेको,
लभली लभली, दामी यार दामी।
कस्तो मजा भएको थियो कि गाइज यतिखेर। हेर्नु है गाइज, म हल्का बिच बिचको भागहरू देखाउँछु, हेर्नु न गाइज। त्यतिखेर पनि के सर हामी है दाजुभाइ, क्या नेक्स्ट लेभल मेमोरी छ।
ठाउँ चाहिँ मलाई एक्ज्याक्टली कुन हो भन्ने चाहिँ थाहा भएन, तर यहाँ गएको चाहिँ यतै हो। बाटो चाहिँ पिच छ कि धुलो छ यार? धुलो रहेछ क्या हो, बाटो त यहीँसम्म रहेछ क्या हो।
म बोलेको सुशील र जगतलाई हेर्नु न गाइज। एकदम नेक्स्ट लेभल रमाइलो भएको थियो गाइज है सबै कुराहरू। भोलिको दिनमा बुढेसकालमा यो कुराहरू हेर्दाखेरि पनि कस्तो मजा होला कि गाइज। अहिले त यस्तो मजा भएछ, अस्ति भर्खरै जस्तो लाग्थ्यो, तर 2 वर्ष बितिसकेछ गाइज। आज चाहिँ सोमबार, अब आधी घन्टामा चाहिँ अब मङ्गलबारमा जाँदैछौँ हामी चाहिँ गाइज। अनि सोमबार भन्दा पनि फेरि अब एकलट आइतबारतिरै जाऊँ गाइज। आइतबार हिजो चाहिँ गाइज महोत्सवको लास्ट दिन, अनि हिजो चाहिँ गाइज हाम्रो पूजन दाई तालाहरूको कन्सर्ट हो नि त गाइज। एकपालि अब उता जाऊँ है त। यता ऊ फेरि यस्तो छ गाइज माहौल, फेरि डट हेलमेटमा चाहिँ गाइज हाम्रो तालाले dot bullet, dot हेलमेटमा bullet bike लिएर आएको छन् तालाले।
यता नि dot bullet
मैले भर्खरै फोन गरेको थिएँ गाइज, अनि ताला चाहिँ मलाई लिन भनेर आइसकेको छन्। आज होला त
हुन्छ स्योर।
स्योरै हो नि। हिजो के भएर नभएको कालु खास? हिजो त टाइम पनि त्यति धेरै त भएको थिएन।
हिजो टाइम पनि मिलेन अनि हाम्रो के भन्छ अरे आर्टिसन धेरै भयो नि त, त्यही भएर नि हल्का ऱ्यापलाई नि अगाडि हामीभन्दा अगाडि ऱ्याप हानेर अनि त्यसपछि चाहिँ त्यो भाइहरूले हानेपछि बल्ल हाम्रो थियो, भाइहरूले नि पाएन, हामीले नि पाएन।
ए अँ
लगभग ऱ्याप हान्ने केटाहरूले चाहिँ बबाल हानेको, लभली ऱ्याप हान्ने केटाहरू चाहिँ दाईहरू साथीहरू चाहिँ बबाल हानेको।
अब जाऊँ। अनि गाइज सुन मेरो कुरा सुन, त्यस्तै होइन है, म तिमीलाई हिँड्दा हिँड्दै भन्छु।
हजुर
आज मैले ल स्टार्ट गर न। आज मैले भाँडा माझिरहेको थिएँ,
ए अँ
कस्तो हुँदो रहेछ भन्दा अब उमेर नि भयो नि त, भाँडा माझिरहेको थिएँ अनि एउटा ल्याउन पर्यो त्यो हिँड्ने मान्छेहरूले के।
अँ ए अँ
मैले चाहिँ गाइज बाहिर धारामा भाँडा माझिरहेको हुन्छ, आज धारामा भाँडा माझिरहेको थिएँ अनि ल्याउन पर्यो एकजना यसो भनेर भन्दै हुनुहुन्थ्यो कि गाइज। अब उमेर भयो हेर त होला, ओहो अब उमेर भयो नि त गाइज। अनि बिस्तारै अब केही काम गर्दाखेरि नि अब ल्याउन पर्यो एउटा जीवन साथी भन्ने दिन आउँदो रहेछ कि त गाइज। बिस्तारै बिस्तारै अझै पनि सानै छु जस्तो लाग्छ आफूले आफूलाई हेर्दा, तर जीवन सङ्गिनीको कुरा गर्न लागिसकेछन् गाइज। घरतिर तनावै तनाव छ फेरि, अब कहिले हो फेरि, कहिले हो फेरि गाइज। अचानक पानी पर्दियो गाइज, झन् आज हाम्रो ताला पूजन दाइहरूको कन्सर्ट गाइज, अचानक हेर्नु न पानी पर्दियो। आज लास्ट हो फेरि महोत्सव, घाम पानी लागेको रहेछ। ए यतातिर चाहिँ हेर्नु न गाइज कस्तो दामी वेदर देखेको, तर पानी चाहिँ नपर्दिए हुन्थ्यो। यताको मौसम हेर्नु न, यताको यो पानी पर्ने पानी होइन जस्तो छ, मौसममा धुलो चाहिँ धुलै छ गाइज। अब के हुन्छ, अब के यो पानी बस्ला त, दाइहरूको कन्सर्ट हामीले हेर्न पाइएला त कि हिजोको जस्तै गाइज नपाइने हो भन्न पर्ने। यताको मौसम फेरि ओ मौसम चाहिँ गाइज आज next level, next level guys मौसम चाहिँ हेर्नु त, lovely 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 lovely. तर पानी नपर्दै हुन्थ्यो। भर्खरी अघि भर्खरीसम्म गाइज पानी परिरहेको थियो र अहिले बाहिर मौसम देख्न सक्नुहुन्छ गाइज, कस्तो नेक्स्ट लेभल देखिरहेको छ। हामीले पढेको स्कुल चाहिँ गाइज, हाम्रो भुपु स्कुल चाहिँ गाइज यहीँ नै हो कि, ठ्याक्क यहीँ नै हो, ठ्याक्क यहीँ हो गाइज। बोर्ड पनि देख्न सक्नुहुन्छ। हामी त्यहाँबाट भित्र छिरिसकेपछि चाहिँ हाम्रो भित्र चाहिँ भुपु स्कुल चाहिँ ठुलो छ गाइज, हामीले त्यहीँ पढेको हो। यो बाटो कति वर्षौँ वर्ष हिँड्ने कि गाइज हामी, यो बाटो देख्न सक्नुहुन्छ। त्यहाँबाट स्कुलबाट छुट्टी हुने कहिले म उताको बाटो पनि हिँड्थेँ अनि यो बाटो पनि के गाइज। वर्ष पढियो, 7 वर्ष होइन, 5 क्लासमा आएको हो गाइज म। 5 क्लासमा हुँदा आएको हो, 5 6 7 8 भनेपछि 6 वर्ष पढेको स्कुल हो गाइज है। धेरै यादहरू छ, धेरै साथीभाइ दाजुभाइहरू सबैलाई सम्झिरहेको छु मैले, मसँग पढेको हाम्रो साथीभाइ अहिले त अब कता कता हुनुहुन्छ, याद आइरहेको छ। कतिजना महोत्सवमै भेटिनुहुन्छ फेरि गाइज है। अब म फेरि भेट हुनुहुन्छ होइन कि भेटिन्छन्, भेटिनुहुन्छ भन्न मिल्दैन, भेटिन्छन्। कति यहीँ हुनुहुन्छ, कति त बाहिर पनि गइसक्नुभयो। अब याद आउँछ गाइज पहिलाको धेरै कुराहरू।
आज लास्ट दिन। के छ दिवर्सन, कस्तो देखियो यार?
All good.
Hello hello hello, what's up?
WhatsApp. ल गाइज, अब चाहिँ हामी भित्र छिरिसकेका छौँ।
सर्टकट छिर्दै मरेर त यहाँ रहेछ। आइज आइज, हामी भित्र एन्ट्री हानिसकेको छौँ।
मैले नि एउटा कुरा थपिहालेँ यत्तिकै यसो मेरो टुच्च गाइज।
होइन
हिजोको भ्लगमा चाहिँ गाइज हामी उताबाट आएको थियौँ, घुमेर आएको थियौँ, आज चाहिँ स्वाट्टै छिरेको। अघि सुशील भग्गुले लिएर हिँड्दाखेरि तपाईँहरूले थाहा पाइ नै सक्नुभयो होला, देख्न सक्नुहुन्छ गाइज। आज लास्ट दिन हो, माहौल एकदम नेक्स्ट लेभल छ गाइज, कति रमाइलो हो है।
जसरी नै खेल्न पर्छ है अब हामी।
ल हो के भाइ, ल भिडियोमा आउँछौ भोलि। ल
ल लाइक सेयर सब्सक्राइब है त, ल सब गरिदिने, ल सपोर्ट सिजन भ्लगलाई 100K पुगोस् छिटै।
कसलाई छ नि? ल।
हेलो जकर जकर दिनुपर्छ ल।
लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भ्लगमा हो, भ्लगमा जक्कर जक्कर।
र अब एकैछिनमा द ब्रदर्सको प्रस्तुति रहनेछ है।
अब खै ताला, ताला चाहिँ गाइज पछाडिको हातले यसरी गुड गरेर आएका छन् गाइज। हजुर हजुर हजुर, ओ ल
ललितपुरको तर्फबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण खेलाडी साथीहरूलाई म मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल ल ल ल ल है, ल ल ल।
भिरकोट नगरपालिका टिम,
हाम्रो पिङ्क सिटी महोत्सवमा चाहिँ गाइज भलिबल पनि भएको थियो अनि गल्याङले जित्नु भएको रहेछ। अनि आज लास्ट हो नि त गाइज, अनि त्यही भएर पनि त्यो नानी फेरि हराएको भइसक्यो। हेर्नु न स्टेजमा छन्, कस्तो टेन्सन हुने क्या है बिचरा, फोन पनि हुँदैन। अब मम्मी खै होइन, मम्मी कता हुनुहुन्छ? अब उता आमालाई टेन्सन बिचरा, त्यो सानीलाई हेर्नु न बिचरा।
त्यसै गरी भिरकोट नगरपालिका तर्फबाट बेस्ट डिफेन्डर जितबहादुर एसके।
कङ्ग्रेचुलेसन गल्याङ टिम भलिबलमा एकदम फर्स्ट भएकोमा हजुरहरूलाई। नेक्स्ट लेभल हाम्रो पुज्जु दाई, हाम्रो पूजन दाई, दामी दाई, एकदम एकदम मजा आएको थियो। अझ योभन्दा पनि अझै नेक्स्ट लेभल जोसिलो पर्फर्मेन्स हेरौँ है त गाइज हाम्रो दाईको।
Everyone, put your hands in the air. लभलीको छोरी, के हो सबै चक्कर देखिएछ त।
आफ्नो ठाउँको गीत अनि आफ्नै दाईहरूले गीत गाउँदाखेरि चाहिँ एकदम मजा भइरहेको थियो गाइज है। आफ्नै ठाउँमा सुन्दाखेरि आफ्नै ठाउँको गीत अनि हाम्रै दाईले गीत गाउँदाखेरि, हाम्रो पूजन दाईको ओरिजिनल गीत चाहिँ होइन गाइज यो, हाम्रो चाहिँ रामबादशाहको राजु गुरुङ दाई वनमा कस्तुरी छ गाइज। रुक्नु म तपाईँहरूलाई भर्खरै यो गीतको हाम्रै ठाउँमा बनेको गीत हो कि गाइज, यो हाम्रै ठाउँको दाईले बनाउनु भएको कि यो गीतको ओरिजिनल पनि म तपाईँहरूलाई सुनाउनेवाला छु। यो गीत हो गाइज, सुरुदेखि लगाउँछु, रुक्नु है तपाईँहरूले। वनमा कस्तुरी भनेर सर्च गर्नु भयो भने चाहिँ गाइज यो गीत ठ्याक्क आउँछ। इभा गुरुङको नामबाट हाल्नुभएको छ यो गीत चाहिँ। अनि यो गीतको सुटिङ पनि गाइज यो गीत मजाले हेर्नु होला, हाम्रै ठाउँ छ कि गाइज यहाँ चाहिँ, हाम्रै ठाउँहरूको नै म्युजिक भिडियो छ कि गाइज यहाँ। म तपाईँहरूलाई थोरै ओपन गरेर पनि देखाउनेवाला छु गाइज। हेर्नु न गाइज, मैले सानोमै सुनेको गीत हो कि यो, म कति 6मा हो कि 7मा हुँदाखेरि सुनेको गीत हो कि। यो देख्न सक्नुहुन्छ गाइज, रुक्नु है, यो रामबादशाह माथिको डाँडा हो कि गाइज। यो बाटो चाहिँ रुक्नु है, ठ्याक्क म देखाउँछु। यो बाटो चाहिँ गाइज हाम्रो घरतिरको हो कि गाइज, हो यो पारीको चाहिँ मेरो बेस्ट डाँडा यो। रुक्नु है, मै मात्र सम्झन्छु तिमी निष्ठुरी। ल हेर्नु गाइज, यो चाहिँ गाइज अमले, यो चाहिँ हाम्रो ठाउँ। म यताबाट हुँदै यता वालिङ यतानिर पर्छ गाइज, म चाहिँ यो बाटो हुँदै अहिले चाहिँ यो बाटो त्यतिखेरको गाइज, अहिले त सबै पिच छ नि त यो बाटो, त्यतिखेर चाहिँ गाइज सबै यो बाटो अफरोड थियो कि गाइज, हेर्नु न। अनि म सानोमा यो भिडियो हेर्दाखेरि आई आफ्नो ठाउँ देखेको कस्तो मजा लाग्यो कि गाइज, हुन्छ नि त आफ्नो ठाउँ भिडियोमा हेर्न पाउँदाखेरि। हाम्रो चाहिँ गाइज अहिले चाहिँ हामी यता मासतिरपट्टि बस्छौँ। पहिला चाहिँ गाइज हाम्रो घर चाहिँ यहाँ थियो कि गाइज, हाम्रो पुरानो घर चाहिँ यहाँ थियो। म चाहिँ यो यहाँ हो यतातिर चाहिँ गाइज, म हाम्रो पुरानो घरमा चाहिँ म 1 वर्ष हो कि 1.5 वर्ष बसेर चाहिँ गाइज हामी अलि माथिपट्टि पर्छ अहिले चाहिँ घर चाहिँ। हेर्नु न गाइज यो हाम्रो ठाउँ है।
यो चाहिँ बाहुनथान जाने बाटो हो गाइज है। तपाईँहरू गएर हेर्न सक्नुहुन्छ, वनमा कस्तुरी सर्च गरेर आफ्नो ठाउँको गीत यसरी सुन्न पाउँदाखेरि हाम्रो स्याङ्जामा पनि कति राम्रो राम्रो आर्टिस्टहरू हुनुहुन्छ, हामीले एकदम प्राउड फिल गर्नुपर्छ, हामीले सपोर्ट गर्नुपर्छ। उहाँहरूले गर्दाखेरि हाम्रो चाइल्डहुडमा हामीले आफ्नो ठाउँ देख्न पाइयो। अहिले म आफैले नै गरिरहेको छु अनि क्या खुसी लाग्छ कि उहाँहरूबाट सिकेर नै अहिले म यो ठाउँमा छु नि त। अनि एकदम नेक्स्ट लेभल रमाइलो भयो गाइज। सबैले प्लेटफर्म पाउनुपर्छ, हामीले एकअर्काले एकअर्कालाई सपोर्ट गर्नुपर्छ। मैले जहिले पनि भन्छु गाइज, हामी सबै मिलेर हामीले आफ्नो ठाउँ चिनाउनु पऱ्यो नि त। हाम्रो स्याङ्जा कस्तो ठाउँ हो, हाम्रो यहाँको साथीभाइ दाजुभाइहरूको मित्रता कस्तो छ, बोन्डिङ कस्तो छ, हाम्रो यहाँको ठाउँहरू कस्तो छ, हामीले त्यो त हामीले देखाउने हो नि त गाइज। त्यही भएर एकदम मिलेर बसौँ सबैजना, झै झगडा नगरिकन, त्यति नै भन्न चाहन्छु। अनि अरू के के भन्न खोजेको थिएँ मैले गाइज, एकदम नेक्स्ट लेभलै रमाइलो भयो हिजो। अनि अहिले चाहिँ गाइज टाइम भएको छ, रुक्नु है, अहिले चाहिँ फेरि टाइम भएको छ 12:45 गइसक्यो गाइज, बिहान भइसक्यो। अघिसम्म सोमबार थियो गाइज, अहिले मङ्गलबार गाइज। गुड मर्निङ गाइज, भर्खरै भ्लग हेर्दै हुनुहुन्छ भने। र मेरो लाइफ चाहिँ यस्तै छ गाइज, सुत्ने ठेगान नै हुन्न। अब बल्ल सके भ्लग बनाएर अनि एडिट गरेर सकेँ। अब चाहिँ यो भ्लग पोस्ट गरेर चाहिँ म अब आनन्द सुत्नेवाला छु। मङ्गलबार भइसक्यो गाइज, आज मङ्गलबार ट्युसडे। त्यति नै भन्न चाहन्छु। भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। आँखा नि पुरै रातो रातो भएको छ होला, त्यो हुन्छ नि त गाइज, भोलि आज हाल्ने हो यो भ्लग भनिसकेपछि त्यो आँखा फट्टाइ फट्टाइ भए पनि के हुन्छ नि त, रुममा आएर एडिट अब सबै कुराहरू हुन्छ गाइज है भ्लगरको। यस्तै छ लाइफ, अब सुत्ने ठेगान नै हुन्न अनि उठ्ने पनि ठेगानै हुन्न। एकदम फ्यामिलीको साथ सपोर्ट पाइरहेको छु मैले, त्यो कारणले गर्दाखेरि काम पनि केही पनि गराउनु हुन्न। मैले गरेको कामलाई एकदम प्राथमिकता दिनुहुन्छ घरकोले। एकदम मेरो फ्यामिलीले गर्दा नै म यो ठाउँमा छु गाइज है। एकदम एकदम खुसी, त्यही भन्न चाहन्छु। वनमा कस्तुरी धेरै यादहरू छ गाइज। अस्ति आइतबार चाहिँ गाइज धेरै एकदम मेरो लाइफको सबैभन्दा दामी मुमेन्ट थियो गाइज है, एकदम के एकदम नै दामी मुमेन्ट थियो एकदम है। त्यति नै भन्न चाहन्छु। भावुक हुन बेर लड्न गाइज, म फेरि आजभोलि धेरै भावुक भइरहेको हुन्छ नि त, त्यति नै भन्न चाहन्छु। सन्डे चाहिँ मेरो next level guys, next level नै थियो। अब सुत्छु आनन्द, अब आँखा पनि पुरै यो भइसकेको छ गाइज, खोल्छु भन्दा नि खोल्न सकिरहेको छैन है त। त्यति नै भन्न चाहन्छु। अलवेज जक्खड। 12:46, गुड मर्निङ गाइज, ल बाई बाई। फेरि 46 भन्ने हो, 47लाई फेरि 54 भइसक्यो गाइज। ल 12:54मा बाई बाई। कि आम अझै हाम्रो भयो भन्न आमा अब आजलाई सुतम अब है त। बाई बाई, अलवेज जक्खड, जय नेपाल।